मूर्धन्य व्यक्तित्व कमरेड पुष्पलालको 37औं स्मृति दिवसको सन्दर्भ पारेर आयोजना गरिएको यो कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। र सर्वप्रथम मार्क्सवादी ज्ञान केन्द्रका अध्यक्ष कमरेड मनोहर तिमिल्सिनालाई कार्यक्रमको अध्यक्षताको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सूत्रधार, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष कमरेड राजेन्द्र प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सचिव सावित्रा कुमारी भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रममा हामीले नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ र उहाँको पार्टीको बैठकको व्यस्तताको कारणले उहाँकै आग्रहमा हामीले नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषदका सचिवालय सदस्य डाक्टर जितेन्द्र देव गिरीज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन पर्यटन बोर्ड, नेपाल पर्यटन बोर्डका उपाध्यक्ष श्री रामप्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रकाश स्नेहज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी मार्क्सवादी ज्ञान केन्द्रका सल्लाहकार विश्वेश्वर कट्टेलज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। मार्क्सवादी ज्ञान केन्द्रका सल्लाहकार प्राडा सुरेन्द्र गिरीज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। मार्क्सवादी ज्ञान केन्द्रका सल्लाहकार डाक्टर रोमा मानन्धरलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। मार्क्सवादी ज्ञान केन्द्रका सल्लाहकार मणिरत्न श्रेष्ठज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु र मार्क्सवादी ज्ञान केन्द्रका सल्लाहकार जनार्दन बाबु कट्टेलज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। आज कमरेड पुष्पलालको 37औं स्मृति दिवसको सन्दर्भमा, 47औं स्मृति दिवसको सन्दर्भमा यो कार्यक्रम आयोजना गरिएको छ र उहाँ लगायत नेपालको सम्पूर्ण मुक्तिगामी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति एक मिनट मौन धारणका लागि यहाँहरू सबैमा म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। त्यसै गरी म अतिथि आसन ग्रहणका लागि बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय इन्द्र प्रसाद गौतमीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब यो कार्यक्रममा प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थितलाई स्वागतका लागि म मार्क्सवादी ज्ञान केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड इन्द्रराज भट्टराईलाई अनुरोध गर्दछु।
मार्क्सवादी ज्ञान केन्द्रद्वारा आयोजित गणतन्त्र अगाडि र पछाडिको नेपाल अनुसन्धान पुस्तकको लोकार्पण कार्यक्रममा अध्यक्षता गर्नुहुने मार्क्सवादी ज्ञान केन्द्रका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसैगरी आजको यो कार्यक्रममा उपस्थित हुनुहुने गणतन्त्रका सहयात्रीहरू विभिन्न दल नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, नेपाली कांग्रेस लगायत दलका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित गणतन्त्र प्रेमी सम्पूर्ण महानुभावहरूमा मार्क्सवादी ज्ञान केन्द्रको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मार्क्सवादी ज्ञान केन्द्र विशेष गरी समाज रूपान्तरणको पाठशालाको रूपमा स्थापित एउटा संस्था हो, जसले मार्क्सवादका आधारभूत विषयवस्तुहरूलाई अध्ययन र अध्यापन गराउने हिसाबले सिक्ने र सिकाउने अभियानको रूपमा विधिवत रूपमा 2077 साल फागुन 19 गते दर्ता भएर अगाडि बढिरहेको छ। कोभिडको महामारीको सन्दर्भमा तपाईँ हामी सबै घरभित्र थन्किएको अवस्थामा केही नयाँ एउटा काम हामीले सुरुवात गर्नुपर्छ भनेर हामीले तत्कालीन समयमा सामाजिक सञ्जालहरू मार्फत सुरुवात गर्दै बिस्तारै यो अभियानलाई अगाडि बढायौं र आजसम्म आइपुग्दा हाम्रो केन्द्रीय समिति सँगसँगै सबै प्रदेशमा प्रदेश समिति र जिल्ला शाखाहरूको हामीले स्थापना गरेर मूलत मार्क्सवादका आधारभूत विषयवस्तुहरू जुन पछिल्लो झन्डै झन्डै 2 दशकमा अध्ययन गर्ने जुन एउटा प्रणाली, अध्ययन संस्कृति ह्रास हुँदै गइरहेको अवस्थामा कमसेकम पनि हामीले अहिलेका युवाहरूलाई मार्क्सवादको विषयमा आधारभूत विषयवस्तुहरूमा ज्ञान दिनुपर्छ, जानकारी गराउनुपर्छ भन्ने उद्देश्यका साथ अग्रसर भइरहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। वास्तवमा यही अभियान चलाउँदै गर्दा हामीले देशभरि विभिन्न खालका अध्ययन र अनुसन्धानका कामहरू पनि हामीले सुरुवात गर्यौं र गत वर्ष बागमती प्रदेश सरकार र मार्क्सवादी ज्ञान केन्द्रको समन्वयमा गणतन्त्र अगाडि र पछाडिको नेपालको तुलनात्मक अध्ययन गर्नुपर्छ भन्ने हामीले निर्क्योल गर्यौं। विशेष गरी अहिले गणतन्त्र स्थापना भएको करिब करिब 17-18 वर्षको बीचमा र गणतान्त्रिक संविधान घोषणा भएको करिब करिब 10 वर्षको अवधिको बीचमा हिजोका सामन्तवादीहरूले टाउको उठाउने प्रयास गरिरहेका छन्। विशेष गरी गणतन्त्रलाई बदनाम गर्ने हेतुले जुन ढङ्गले उनीहरू लागिरहेका छन् त्यसलाई हामीले बोलीले मात्रै होइन, हामीले गरेका गणतन्त्र पछिका उपलब्धिहरूलाई प्रकाशन मार्फत नै सम्पूर्ण नेपाली नागरिकहरूको बीचमा पुर्याउनु पर्छ भन्ने उद्देश्यका साथ यो अनुसन्धानको सुरुवात गर्यौं। म विशेष गरी यो अनुसन्धानमा सहयोग गर्ने बागमती प्रदेश सरकार र हाम्रो अनुसन्धानमा सक्रिय रूपमा सहभागी भएर अनुसन्धानलाई अगाडि बढाउनु हुने सम्पूर्ण अनुसन्धानकर्ताहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। नेपालको 10 वर्षे जनयुद्ध जसको कमान्डर आज हाम्रो सामु हुनुहुन्छ, सँगसँगै सहयात्री दलहरू त्यति बेलाका माओवादी, नेकपा माओवादी र 7 दल, ती 7 दलमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेपाली कांग्रेस, त्यसका नेतृत्व गिरिजाप्रसाद कोइराला, सँगसँगै तत्कालीन नेकपा एमालेका नेतृत्व माधव नेपाल लगायतका जो कमरेडहरू, उहाँहरूको जुन एउटा यो गणतन्त्र स्थापनाको निम्ति जुन योगदान रह्यो त्यसलाई हामीले गर्व गर्नुपर्छ। र गणतन्त्र आइसके पछाडि नेपालको सन्दर्भमा विशेष गरी सामाजिक अवस्था कस्तो रह्यो, विकासमा कस्तो रह्यो, आर्थिक विकास कस्तो रह्यो, शिक्षामा के परिवर्तन आयो, स्वास्थ्यमा के परिवर्तन आयो, बाटोघाटोमा के परिवर्तन आयो, ऊर्जामा के परिवर्तन आयो, पर्यटनमा के परिवर्तन आयो, हाम्रा पोलिसीहरू कस्ता बने। गणतान्त्रिक नेपालले खालि नेपाली हामी तपाई हामीलाई नागरिक मात्रै बनाएन, विकासको सन्दर्भमा हामीले हेऱ्यौँ भने हिजो एउटा जुत्ता चप्पल लाउन नसक्ने नेपालीहरूको एउटा हैसियत बिस्तारै एउटा विकासतर्फ अग्रसर भइरहेको अवस्था छ। आज हामी नेपालीहरूले गर्वका साथ भन्न सक्छौँ, गणतन्त्र प्राप्तिपछि मात्रै हिजो राजा र रैतीका सम्बन्धहरू, नेता र जनताका सम्बन्धहरूबाट आज तपाईँ हामी नागरिक बन्न सक्षम भएका छौँ। यो गणतन्त्रले मात्रै दिएको उपलब्धि हो। त्यति मात्रै होइन, एकात्मक राज्य प्रणालीमा हिजो एउटा कुनै परिवारमा जन्मेको, त्यो पनि छोरा, जेठो छोरा, किनभने छोरीले त त्यहाँ कुनै अधिकार प्राप्त गरेको थिएन त्यो सामन्तवादमा। र आज नेपाली जनताले, नेपाली नागरिकहरूले हरेक नागरिक यो देशको राष्ट्र प्रमुख हुने व्यवस्था गणतन्त्रले दिएको छ। हामीले यसमा गर्व गर्नुपर्छ र यही गर्वको क्षणमा आज गणतन्त्रका सहयात्रीहरूलाई एकै ठाउँमा राखेर मार्क्सवादी ज्ञान केन्द्रले एउटा छलफल कार्यक्रमको आयोजना गरेको छ। यो पुस्तक हामीले प्रकाशन गर्दै गर्दा यो पुस्तकले मूलत सामाजिक क्षेत्रमा कस्ता कस्ता परिवर्तनहरू ल्यायो भन्ने सन्दर्भलाई पनि हामीले उजागर गर्ने प्रयास गरेका छौँ र यो अनुसन्धान हामीले थुप्रै अनुसन्धानहरू गर्नु जरुरी छ। यो हाम्रो पहिलो प्रयास हो। हामी चाहन्छौँ तपाईहरू सबैको साथ र सहयोग रह्यो भने आगामी दिनमा गणतन्त्रका अवयवहरूलाई कसरी नागरिकहरूको बीचमा स्थापित गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि मार्क्सवादी ज्ञान केन्द्र लागिरहेको छ। हामी चाहन्छौँ मार्क्सवादी ज्ञान केन्द्र कुनै एउटा पार्टी विशेषको संस्था होइन। हामीले यसलाई विशेष गरी मार्क्सवादको अध्ययन गर्न चाहने, अनुसन्धान गर्न चाहनेहरूको एउटा केन्द्रबिन्दु बनाउने उद्देश्यले अगाडि बढाएका छौँ। यति कुराहरू राख्दै आजको यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा अतिथिहरू, हाम्रा सल्लाहकारहरू, अनुसन्धानकर्ता साथीहरू र सबै उपस्थित गणतन्त्र प्रेमी यहाँहरूलाई र पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रममा मेरो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद मार्क्सवादी ज्ञान केन्द्रका वरिष्ठ उपाध्यक्ष इन्द्रराज भट्टराईज्यूलाई। अब म यथास्थानमा आसन ग्रहणका लागि गणतन्त्र अगाडि र पछाडिको नेपाल तुलनात्मक अध्ययन भन्ने पुस्तकको शोधकर्ता एवं लेखकहरूज्यूलाई म अनुरोध गर्दछु। डाक्टर निमानन्द रिजाल, श्री विश्वेश्वर कट्टेलज्यू, जागृता पराजुलीज्यू, जन्ममय भण्डारीज्यू, काडा सुरेन्द्र गिरी, श्री अशोक पाण्डे, डाक्टर सूर्यबहादुर घिमिरे, डाक्टर मुकुन्द भट्टराई, सम्झना वाग्ले भट्टराईज्यूलाई म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब हामीले आज विशेष दिन विशेष गरिकन नेपाली कम्युनिस्ट आन्दोलनका मूल स्तम्भ तथा कम्युनिस्ट आन्दोलनका जन्मदाता नेकपाका महासचिव कमरेड पुष्पलालको स्मृति दिवसको सन्दर्भ पारेर यो कार्यक्रमको आयोजना गरिएको छ। र अब कमरेड पुष्पलालको फोटोमा माल्यार्पण गरिदिनका लागि म प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी यो कार्यक्रमको मुख्य विषयवस्तुमा प्रवेश गर्दैछौँ। मार्क्सवादी ज्ञान केन्द्रद्वारा प्रकाशन गरिएको यो गणतन्त्र अगाडि र पछाडिको नेपाल तुलनात्मक अध्ययन भन्ने पुस्तकको विमोचन गर्ने कार्यक्रम रहेको छ र उक्त पुस्तक नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री आजका प्रमुख अतिथि कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत आजका अतिथिज्यूहरूलाई त्यो पुस्तक लोकार्पणका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्ण हार्दिक धन्यवाद छ। र अब हामी यो कार्यक्रम अत्यन्तै संक्षिप्त रूपमा सक्ने गरी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। प्रमुख अतिथि लगायत अन्य अतिथिहरूको व्यस्तताले गर्दा हामीले यो कार्यक्रमलाई संक्षिप्त रूपमा सक्नेछौँ र यो हाम्रो यो पुस्तक सातवटै प्रदेशमा यो पुस्तक परिचर्चा गर्ने कार्यक्रम पनि रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसकारण आज यो कार्यक्रममा पुस्तक लोकार्पण मात्रै भएको छ र हामीले त्यसको चर्चा परिचर्चा बृहत रूपमा सातवटै प्रदेशमा गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो पुस्तकमाथि संक्षिप्त मन्तव्य राखिदिनका लागि म नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रकाश स्नेहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हामीले अतिथिज्यूहरूलाई 10 मिनटको टाइम छुट्याएका छौँ। सम्पूर्ण अतिथिहरूले निर्धारित समयमा आफ्नो मन्तव्य सक्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ।
मार्क्सवादी ज्ञान केन्द्रले आज किताब विमोचन कार्यक्रमका सभापति अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय प्रचण्ड, त्यसैगरी कार्यक्रमका विशिष्ट अतिथि नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्षज्यूहरू र विभिन्न राजनीतिक दलका मञ्चमा आसीन पार्टीका नेता साथीहरू र यस ज्ञान केन्द्रका कार्य समितिका र सल्लाहकार सम्पूर्ण मित्रहरू, पत्रकार साथीहरू, मार्क्सवादी ज्ञान केन्द्रसँग आबद्ध र आज यसले जुन आफ्नो किताब विमोचन गरेको छ गणतन्त्र पछि र अगाडिको नेपालका सन्दर्भमा यसको तुलनात्मक अध्ययन गरेर आम नागरिकका बीचमा पस्किने जो प्रयास गरेको छ यो निकै सान्दर्भिक छ। म त अझ भन्ने गर्छु, यसलाई अझ हामी नेपाली जनताका बीचमा आज जसरी गणतन्त्रमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण भइरहेको छ, यो व्यवस्थालाई विभिन्न कोणबाट असफल पार्ने प्रयास भइरहेको छ, यसलाई आम नागरिकका बीचमा र नेपाली जनताका बीचमा, परिवर्तनकारी शक्तिहरूका बीचमा र प्रतिगामी शक्तिहरूका बीचमा हामीले भिडियो मार्फतै जनताका बीचमा हाम्रो परिवर्तनको तुलनात्मक अध्ययन जनताका बीचमा बिसायौँ भने केही हदसम्म हामी रक्षात्मक हुन सक्छौँ भन्ने मलाई लागेको छ। मैले यो किताब पढ्ने बेलामा हाम्रो वरिष्ठ उपाध्यक्षजीले, म एउटा किताब पढिरहेको थिएँ, वरिष्ठ पत्रकार सुधीर शर्माले लेखेको हिमाल पारीको हुरी, त्योभन्दा अगाडि उहाँले भिक्षु विद्रोह र व्यापार भन्ने एउटा किताब लेख्नु भएको थियो। त्यो किताब पढिरहेको थियो। त्यो किताब पढ्ने बेलामा ज्ञान केन्द्रको साथीले मलाई फोन गर्नुभयो। त्यो किताबमा के थियो भने, जब गणतन्त्र कार्यान्वयन हुने प्रक्रियामा थियो, राष्ट्रपतिको कुरा आयो, सम्मान्य प्रचण्ड त्यतिखेर प्रधानमन्त्रीको तयारीमा हुनुहुन्थ्यो र उहाँ पहिलो पटक नेपालको इतिहासमा भारतको भ्रमण नगरी चाइनाको भ्रमण जानुभएको थियो। र त्यहाँबाट त्यो किताबमा के लेख्नु भएको छ भने सुधीरजीले, मैले यो किताबमा तुलना अध्ययनको किताबमा मैले राष्ट्रियताका बारेमा उहाँले तुलना नगरेका कारणले त्यो कुरा, दुईटा कुरा म त्यो कुरामा प्रवेश गरेको र उहाँले गिरिजाप्रसाद कोइराला राष्ट्रपति नबन्ने कुरामा गिरिजाप्रसाद कोइरालाले पनि आफूले भारतले असहयोग गरेको कुरा अस्वीकार गर्नुभएको र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डले पनि भारतका कारणले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री के राष्ट्रपति बनाउन नसकेको कुरा त्यो किताबमा उहाँले उल्लेख गर्नुभएको थियो। मैले खालि गणतन्त्र पछिको राष्ट्रियताको हाम्रो अवस्था के छ किताबमा राष्ट्रियताका बारेमा लेखिएको छैन, हाम्रो स्वाधीनताका बारेमा लेखिएको छैन, त्यसका बारेमा तुलनात्मक अध्ययन गरेको छैन। मैले नेपाली कांग्रेस पार्टी एउटा विरासत बोकेर आएको पार्टी, बीपी कोइरालालाई 2017 साल फागुन 1 गते राजाले जेल हाल्दै गर्दा बीपी कोइरालाको जीवनको अन्तिम दिनसम्म उहाँको भारतसँग राम्रो सम्बन्ध हुन सकेन। मैले किन यो कुरा उल्लेख गरेको हुँ भने गिरिजाप्रसाद कोइरालाको आफ्नो दिनको अन्तिम समयमा उहाँसँग भारतको सम्बन्ध पनि राम्रो हुन सकेन। सुशील कोइराला पनि जब संविधान जारी गर्नुभयो, कसैले कसैले नाकाबन्दी भन्यो, भारतको चाहना थियो कि थिएन, त्यो ग्राउन्डको प्रत्यक्ष पात्र एउटा महत्त्वपूर्ण खेलाडी प्रचण्ड यही हुनुहुन्छ, उहाँको पनि राम्रो सम्बन्ध हुन सकेन। र प्रचण्डले पनि भारतमै बसेर नेपालमा सशस्त्र विद्रोहको सुरुवात गर्नुभयो, तर उहाँले जब प्रधानमन्त्री बनिसकेपछि पहिलो पटक नै माइक्रो हस्तक्षेप भयो भन्ने कुरा गर्नुभयो। मैले यति मात्र के भनेको हुँ भने यो किताबमा चाहिँ हाम्रो सन्तुलित राष्ट्रियता, सन्तुलित परराष्ट्र नीति आजका दिनमा छ कि छैन, यो कुरा चाहिँ हाम्रा नेताहरूले, अझ त म भन्छु हिजो बीपी कोइरालाको स्मृति दिवस, आज पुष्पलालको स्मृति दिवस, यो मञ्चमा प्रचण्ड मात्र नभएर म केपी ओलीलाई भन्दिनँ, किनभने गणतन्त्रसँग उहाँको साइनो कति छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेका छौँ आन्दोलनको बेला। तर माधव नेपाल र शेरबहादुर देउवा चाहिँ हुनुपर्थ्यो। त्यो भएको भए गणतन्त्र ल्याउनका निम्ति कति रगत कति पसिना बगाएको भन्ने कुरा प्रष्ट हुन्थ्यो। त्यो भएको भए हाम्रो राष्ट्रियताका सन्दर्भमा हाम्रा नेताहरूले हामीले जतिसुकै राम्रो नराम्रो तपाईँका बारेमा बाहिर जस्तो भाष्य निर्माण गरे पनि नेताहरू तपाईँहरू नै हो। तर एउटा कुरा के छ भने हाम्रो चाइना र भारतसँगको सन्तुलित नीतिमा एउटा कुरा हामीले गणतन्त्र आइसकेपछि राम्रो गर्यौँ। लिपुलेख लिम्पिया धुराको नक्सा हामीले गणतन्त्रपछि 47 सालपछि संसदीय व्यवस्था थियो, 46 सालपछि, तर त्यो संसदमा कुनै नक्साका बारेमा मात्रै राज संस्थाका बारेमा पनि कुनै कुरा उठाउन पाइँदैन थियो। आज कहीँ कतै सिमाना हस्तक्षेप भयो भने हामीले राष्ट्रियताका बारेमा कुनै पनि देशको बारेमा संसदमा सडकमा बहस गर्न सक्छौँ। तर गणतन्त्र आइसकेपछि गणतन्त्रका धेरै उचाइहरू गणतन्त्रले लिएको छ, कहीँ कतै गणतन्त्रका बारेमा प्रश्न उठ्दै गर्दाखेरि बाहिर भन्ने गरिन्छ। यो तीनजना नेताहरूको लागि मात्रै गणतन्त्र रोटेसन भयो, पालो पालो, अरू जनताका लागि पनि गणतन्त्र आएन कि भन्ने कुरा चाहिँ बढी भएको छ। त्यो कुराहरू हाम्रा नेताहरूले बुझ्न जरुरी छ। पार्टीभित्र आन्तरिक लोकतन्त्र कति छ तपाईँ हामीले देख्यौँ नि। मेरो पार्टी नेपाली कांग्रेस पार्टीभित्र बोल्न पाइन्छ, तर निर्णय गर्दा शेरबहादुरले आफ्नै निर्णय गर्नुहुन्छ, तर हाम्रो पार्टीमा बोल्न पाइन्छ। तर प्रचण्डका बारेमा बोल्न पाइन्छ, तर प्रचण्डका बारेमा बोलिसकेपछि 2-4 महिनापछि ती मान्छेहरू आफै पार्टी छोडेर जान्छन्, प्रचण्डले निकाल्नै पर्दैन। तर एमालेमा त कस्तो छ भने केपी ओलीको तपाईँहरूलाई भनौँ, उहाँले एउटा ब्यारेक चलाए जस्तो, उहाँ एउटा आर्मीको जर्नल जस्तो, अरू पार्टीका कार्यकर्ता सबै पुलिसका जवान जस्ता छन्, आर्मीका सबै त्यहाँको वरिष्ठ उपाध्यक्ष जे होस्। हिजो विद्या भण्डारी जस्तो संस्था उहाँ राष्ट्रपति भइसकेको मान्छे उहाँ राजनीतिमा आउनु आफैमा गलत कुरा थियो, आउनु हुँदैन थियो। संविधानले कहीँ पनि नछेकेपछि उहाँ आउँछु भनेपछि उहाँलाई सदस्यता दिन नदिने भन्ने निर्णय गर्ने कुरा त पार्टीभित्र एमालेभित्र कति लोकतन्त्र छ भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि त। आजका दिनमा पुष्पलालको फोटोमा तपाईँ अहिले म काङ्ग्रेस भएर पनि मैले माल्यार्पण गरेँ, पुष्पलाल र मदन भण्डारी पनि प्रकट भएर एमालेको पार्टी कार्यालय च्यासलमा सदस्यता दिनुहोस् भनेर गयो भने केपीले उहाँलाई पनि सदस्यता दिनुहुन्न, दिनुहुन्न। मार्क्स र लेनिन नै नेपालमा प्रकट भएर आउनु भने दिनुहुन्न कि। अब तपाईँहरू भन्नुहोस्, नेपालमा गणतन्त्र आइसकेपछि हाम्रा पार्टीभित्र कति लोकतान्त्रिकरण भएको छ, पावरको डिभोल्युसन, पावरको डिसेन्ट्रलाइजेसन कति भएको छ, हामीले त्यो कुरा त बुझ्नु पर्यो, हाम्रा नेताहरूले बुझ्नु पर्यो नि त। म त अहिले कहीँ दुःख पनि लागेको छ, प्रकाश दाहाल बित्दै गर्दाखेरि आर्यघाटमा हामी पनि गएका थियौँ समवेदना दिन, सीतादाहाल बित्दाखेरि पनि गयौँ हामी, तर प्रकाश दाहाल बाँचिदिएको भए प्रचण्डले पनि नेतृत्व हस्तान्तरण गर्नुहुन्थ्यो कि भन्ने लाग्छ कि आजभोलि। अस्ति एउटा मुबारक खनालले भन्नुहुन्छ 36-46 वर्षदेखि प्रचण्ड नेतृत्वमा हुनुहुन्छ भन्नुहुन्छ, शेरबहादुरले 15औं महाधिवेशन छोड्छु त भन्नुभएको छ, तर मलाई चाहिँ विश्वास लागेको छैन है। किन विश्वास लागेको छैन भने अहिले कोही पार्टीका कार्यकर्ताहरू आउनुभयो भने अहिले पनि टिकट बाँडिराख्नु भएको छ, त्यो 84को टिकट भनिराख्नु भएको छ, उहाँ सभापति हुनुहुन्न भने किन भन्नुहुन्थ्यो होला? त्यसैले नेपाली कांग्रेस पार्टी मात्र होइन, नेपालका वामपन्थी पार्टीहरूमा पनि लोकतान्त्रिक पद्धति र पार्टीको आन्तरिक लोकतन्त्र एकदमै कमजोर भएको छ, एकदमै कमजोर भएको छ। नेतृत्व हस्तान्तरण नगरिकन लोकतन्त्र कमजोर हुँदैन। बल्कि हामीले व्यवस्था कस्तो ल्यायौँ भने एउटा वंशवादबाट राजा हुने व्यवस्थालाई हामीले अन्त्य गऱ्यौँ, तर पार्टीबाट एउटा व्यक्तिबाट अर्को पद्धतिमा जाने प्रक्रियालाई हामीले सुनिश्चित गरेनौँ। त्यो सुनिश्चितता नगरेसम्म लोकतन्त्रका प्रतिको आकर्षण घट्ने सम्भावना देखिन्छ। अहिले पछिल्लो पटक त्यो माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गणतन्त्रलाई औँलो कसैले ठडायो भने त सबैभन्दा बढी पीडा हुने जीवित नेताहरूमा बढी प्रचण्डलाई नै होला, त्यसपछि शेरबहादुर देउवालाई होला, त्यसपछि माधव नेपाललाई होला, केपी ओलीलाई त के होला तपाईँहरू सबैले बुझ्नु भएकै छ होइन, हामी आन्दोलनमा सँगै थियौँ। त्यसैले एउटा कुरा के छ भने गणतन्त्रका प्रतिको आकर्षण बढाउनका निम्ति पछिल्लो पटक तपाईँहरू नेताहरूमाथि र तपाईँहरूको पार्टीमाथि र हाम्रा पार्टीहरूमाथि एउटा नयाँ शक्ति जन्मेको छ। उसको काम भनेको निराशा, निराशा, निराशा। उसको सिद्धान्त पनि निराशा बाँड्ने हो, विचार पनि निराशा बाँड्ने हो। 5वटा तला पार्टीको छ, 4वटा तलामा तपाईँ नेताहरूका विरुद्धमा पार्टीका पुराना जसले बलिदानी गरेर आए, जसले लोकतन्त्रका निम्ति लडे, जसले गणतन्त्रका निम्ति लडे, जसले सङ्घीयताका निम्ति लडे, ती नेताहरूका विरुद्धमा कहाँ कहाँ कार्टुन बनाउने, टिकटक बनाउने, अनि नेपालबाट कसैले टिकटक बाहिर ल्यायो भने त्यो प्रहरीले गिरफ्तार गर्छ, सामाजिक सञ्जालको ऐन लागू हुन्छ भने विदेशमा पठाउने, अनि विदेशबाट त्यसलाई बाहिर ल्याएपछि नेपालबाट सेयर गर्ने, त्यसले पनि राजा फर्काउने प्रतिगामी शक्तिहरूलाई बल पुर्याएको छ। त्यसैले गणतन्त्रको संस्थागत विकासका जति यहाँ तपाईँहरूले देखाउनु भएको छ, विकास भएको छ। के अरे प्रचण्ड यही हुनुहुन्छ। 2063 साल जेठको महिना नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पूर्व अध्यक्ष हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घको। हामी कर्णालीको यात्रामा हिँडेर यात्रा गरेका थियौँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, माओवादीको सेना ब्यारेकमा गइसकेको थिएन। हामी कर्णालीको पैदल यात्रा गऱ्यौँ। कर्णालीको कुनै पनि जिल्लामा मोटर बाटोले छोएको थिएन। त्यो जिल्लाहरूमा 5 केजी चामलका लागि पुलिसले लाठीचार्ज गर्थ्यो। हामी दैलेखको बेहुली हुँदै कालीकोट हुँदै हामी हुम्लासम्म डोल्पासम्म पुग्यौँ। तर आज त्यो सबै गाउँहरूमा गोरुले हलो जोत्दैनन्, ट्र्याक्टरले हलो जोत्ने अवस्था सिर्जना भएको छ। कहीँ पनि चामलका लागि नुनका लागि लाइन बस्नुपर्ने अवस्था छैन। तर त्यो हामीले सोसाइटीमा पस्कनै सकेका छैन, हाम्रा नेताहरूले पस्कनै सकेका छैन। तर पस्किएको के मात्रै छ भने सुशासन हुन सकेन, जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यो मात्र पस्कियो। त्यसैले हामीले अब यो विषयलाई साझा मुद्दा सुशासनको मुद्दामा कम्तीमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीमा प्रधानमन्त्री हुनुहुन्छ, नमारे सुखै छैन, प्रचण्ड हुनुहुन्छ, शेरबहादुर देउवाले तपाईँहरूले महत्त्वपूर्ण मुद्दा सुशासनको मुद्दा बनाउनु भयो भने यो हामीले ल्याएको व्यवस्थाका प्रतिको आकर्षण पनि बढ्छ, विश्वसनीयता पनि बढ्छ, तपाईँहरूको दलहरूका प्रति पनि बढ्छ, नेताहरूको पनि विश्वसनीयता बढ्छ। तर अहिले बाहिर आम नागरिकका बिचमा के छ भने विदेश जाने हरेक दिन 700 नेपाली युवाहरू विदेश जान्छन्, 7जना नेपाली युवाहरूको औसतमा लास्ट नेपाल आउने र गणतन्त्र अगाडि र पछाडि त निरन्तर भएको छ नि, त्यो औसतमा त घटेको छैन नि। अनि हाम्रो व्यवस्थाप्रतिको आकर्षण घट्ने कुरा त्यो स्वाभाविक रूपमा हुन्छ। यो किन हुन सकेन? यो प्रश्नको जवाब प्रचण्डले दिने हो कि शेरबहादुर देउवाले दिने हो कि केपी ओलीले दिने हो कि माधव नेपालले दिने हो कि तपाईँ हामी जस्ता दोस्रो तहका नेताहरूले दिने हो? म त यसो भन्छु कि तपाईँहरू 3जना पार्टीका नेताहरू, अझ माधव नेपाल इन्क्लुड माधव नेपाल, 4जना नेताहरू कहिले एक दिन डिनर खाएर अथवा लन्च खाएर आँखा चिम्म गरेर अझै भन्ने हो भने अझ एक दिन व्रतै बसेर यो देश किन बनेन भनेर दिनभरि सोच्नुहोस् त। तपाईँहरू 4-5जना नेताहरू त प्रधानमन्त्री मात्रै कसरी बन्ने भनेर सोच्नुहुन्छ नि, कहाँबाट देश बन्छ त? एउटा कुर्सी तानेर अर्का कुर्सी लडाउने भन्ने सोचेर देश बन्दै बन्दैन नि। त्यसैले प्रचण्डलाई मैले केही भन्न किन धेरै भन्न चाहन्न भने उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति आम 17,000 नेपाली जनताको रगत र पसिना सशस्त्र विद्रोहबाट यो व्यवस्था ल्याउनको लागि महत्त्वपूर्ण उहाँको पनि ठुलो महत्त्वपूर्ण योगदान छ। गिरिजाप्रसाद कोइराला उहाँहरू सात दलको महत्त्वपूर्ण योगदान छ। तर तपाईँहरूले ल्याएको व्यवस्था तपाईँहरूलाई नै, तपाईँको दल र तपाईँहरूलाई नै खाने व्यवस्था बन्यो भने नबजेका बाँसुरी नगएका बाँस भन्थ्यो नि, त्यो अवस्था सिर्जना हुन सक्छ। त्यो विषयमा चाहिँ हामीले गम्भीर रूपमा सोच्नुपर्छ। यो किताबमा मैले मेरो मन्तव्य अन्त्य गर्ने क्रममा सन्तुलित परराष्ट्र नीतिका बारेमा नेपाली नेताहरूलाई, अहिले चलन चल्तीका नेताहरूलाई दिनुपर्ने कुराहरू यसमा लेखिएको छैन एउटा। दोस्रो कुरा मैले एउटा यति मात्र किताबमा नभएको कुरा प्रचण्ड यतै हुनुहुन्छ, गणतन्त्रपछि नेपालका संवैधानिक निकायहरू सन्तुलित छन् त, ठिक छन् त, अख्तियार ठिक छ त, न्यायालय ठिक छ त, निर्वाचन आयोग ठिक छ त? हामीले यीको पुनर्संरचना गर्नु पर्दैन? यी बाघिनका बारेमा लेखेको खै त? त्यहाँ सबै पार्टीका कार्यकर्ता पठाउँदैछौँ हामी। नेपाली जनतालाई गणतन्त्रले खोजेको संवैधानिक के सरकार भनेको, राज्य भनेको केवल प्रधानमन्त्री र मन्त्री परिषद मात्र होइन, प्रदेश मात्र होइन, 753 स्थानीय तह मात्र होइन। यहाँ त सरकारलाई पनि ठेगान लाउने अख्तियार, अदालत सन्तुलन गर्ने निकायहरू छन् नि, तिनलाई कसरी व्यवस्थित गरेर लिएर जाने? आज तिनलाई चुट्की गरेर कसले चलाइरहेको छ? तपाईँले चलाउनु भएको छ कि शेरबहादुर देउवाले चलाउनु भएको छ, केपी ओलीले चलाउनु भएको छ? आज कुनै पार्टीका नेताहरूलाई दिनमा 2 गुणा रातमा 100 गुणा मुद्दा लागेको लागेको छ, कसैलाई रोजी रोजी, कसैलाई सोची सोची, कसैलाई खोजी खोजी, कसैलाई जतिसुकै भ्रष्टाचारको मुद्दा लागे पनि आनन्द सुतेर बस्न सक्ने अवस्था पुगेको छ नि त। त्यसैले यो किताबमा संवैधानिक निकायको पुनर्संरचना अबको आवश्यकता हो। त्यसको पनि तपाईँहरूले कम्पेरेटिभली पञ्चायतकालभन्दा बहुदलकालभन्दा संवैधानिक निकायको राज्यको हस्तक्षेप, दलका नेताहरूको हस्तक्षेप, देशी विदेशी म भन्दिनँ, त्यो हस्तक्षेप बढेको छ। ती निकायहरूको पनि हामीले पुनर्संरचना गर्न जरुरी छ। सङ्घीयताका बारेमा, समावेशिताका बारेमा, धर्मनिरपेक्षताका बारेमा आएका कुराहरू जति छन्, सङ्घीयताका बारेमा म के भन्छु भने छोटोमा धेरै धर्मनिरपेक्षताका बारेमा भन्नु छैन, एउटा मात्र म प्रचण्ड यहाँ भएको हुनाले म के भन्छु भने सङ्घीयता त हामीले दियौँ। आज झापामा एउटा हात्तीको आतङ्क भयो भने काठमाडौं गृहमन्त्री प्रधानमन्त्री खोज्दैन कि त्यहाँको मुख्यमन्त्रीलाई खोज्छ, त्यहाँको मेयरलाई खोज्छ। आज त्यो शक्तिशाली छ। तर छ के भने त्यहाँको प्रदेशको मुख्यमन्त्रीले एउटा सिडिओ आफ्नो सिडी एउटा आफ्नो पिएसओ चेन्ज गर्नका लागि पनि केन्द्रको गृहमन्त्रीलाई खोज्नुपर्छ। अनि सङ्घीयता कहाँबाट कार्यान्वयन, सङ्घीयता कहाँबाट सबल हुन्छ? किन हामीले ऐन कानुनहरू नबनाएका? यो विषयमा चाहिँ हामीले गम्भीर रूपमा छलफल गरेर मनन गरेर तीनजना नेताहरू एक दिन खानै नखाइकन चारजना नेताहरू बस्नुहोस्, देश बनाउनुहोस्, हामी साथमा छौँ। गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले प्रश्न औँलो नठहराउने गरिकन हामी सडकदेखि सदनसम्म र अझ पनि फेरि आवश्यक पर्यो भने रगत र पसिना बगाउन हामी तयार छौँ। तर देश बनाउने तपाईँ जो माथिल्लो तहका नेताहरू हुनुहुन्छ, तपाईँ कुर्सीको खेलभन्दा पनि देश बनाउने खेलमा लाग्नुहोस्। हाम्रो तपाईँहरूलाई धेरै धेरै शुभकामना, सहयोग र साथ रहन्छ। धन्यवाद, अभिवादन, जय नेपाल।
धेरै धेरै धन्यवाद नेपाली कांग्रेसका केन्द्रीय सदस्य अध्यक्ष नेता प्रकाश स्नेहज्यूलाई। र अब यो कार्यक्रममा आफ्नो यो पुस्तकमाथि संक्षिप्त मन्तव्य राखिदिनु हुने नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषदका सचिवालय सदस्य तथा प्रदेशका पूर्व अध्यक्ष डाक्टर जितेन्द्र देव गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस महत्त्वपूर्ण कार्यक्रमका आदरणीय अध्यक्ष मनोहरी तिम्सिनाज्यू, सम्माननीय नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, बागमती प्रदेशका मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता कमरेड राजेन्द्र पाण्डेज्यू, मञ्चासीन अन्य अतिथिगण, हाम्रो मार्क्सवादी ज्ञान केन्द्रका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित आदरणीय साथीहरू, पत्रकार मित्रहरू, सबैमा मेरो हार्दिक अभिवादन छ। सर्वप्रथम म मार्क्सवादी ज्ञान केन्द्र र योसँग सम्बद्ध यो कार्यमा संलग्न अनुसन्धाता लेखकहरू, सम्पादक, प्रकाशक, यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यहाँहरूले सामयिक र समयले मागेको अत्यन्त उपयुक्त र महत्त्वपूर्ण किताब प्रकाशनमा ल्याउनु भएको छ र यो किताब अनुसन्धान विधिको प्रयोग गरेर एउटा व्यवस्थित किसिमले अध्ययन गरिएको किताब हो, तथ्यहरूको विश्लेषण गरिएर गरिएको किताब हो। यो सराहनीय कार्यको म हार्दिक प्रशंसा गर्दछु र नेकपा एमालेका तर्फबाट यहाँहरूको यो अभियान अघि बढ्दै जाओस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। यो किताब भित्र पसिसकेपछि म विशेष गरी अहिले यहाँ कसैलाई आक्षेप गर्ने, यो पार्टी त्यो पार्टी भनेर यहाँ धेरै आरोप प्रत्यारोप गर्ने उसमा उभिएको छैन र त्यो गर्न पनि चाहन्न। र म भर्सक नेपालका गणतन्त्रवादीहरू एक ठाउँमा आउन्, राम्रा कामहरूको प्रशंसा गरौँ, आफूले गरेका कमी कमजोरीहरूका समीक्षा गरौँ र मुलुकलाई अगाडि हुत्याउँ र हिजोका खाल्डोमा हालिएका शक्तिहरू, इतिहासले पुरिसकेका शक्तिहरूले टाउको उठाउन नसक्ने वातावरण बनिरहोस् भन्ने चाहिँ कामना गर्दछु। र यो किताबमा उहाँहरूले धेरै महत्त्वपूर्ण कामहरू गर्नुभयो। यस किताबको सुरुमा गयो भने, सुरुकै केही पानाहरूमा, प्रारम्भिक पानाहरूमा गयो भने यसमा मैले अघि नै भने शोध विधिको पालना गरिएको छ। अब शोध विधि कति ठिक छ, कति बेठिक छ, यसका विश्लेषण कति ठिक छन्, त्यसका बारेमा बेग्लै बहस गरौँला। गर्न सकिने ठाउँहरू पनि छन्, केही छलफल गर्न सकिने साथीहरूसँग ठाउँहरू पनि मैले देखेको छु। तर यसको सुरुमै हामी पस्यौँ भने किताबका बारेमा एउटा आकार चाहिँ लेखकीयबाट, त्यसपछिको संक्षिप्त सार संक्षेपबाट यो किताबभित्र पस्नु अघि नै धेरै कुरा बुझिन्छ। यहाँहरूले अहिले किताब लिनुहोस्, एक एक प्रति अहिले नै लिए पनि हुन्छ, किनभने यस्तो किताब लिएर नै हामी बलियो हुँदै जान्छौँ। र भित्र पसिसकेपछि साह्रै राम्रो ढङ्गले विभिन्न अध्यायहरूमा यसलाई विभाजन गरिएको छ। 7वटा अध्यायमा यसलाई विभाजन गरिएको छ र हिजो के थियो आज के छ, यस्तो चिज चाहिएको छ। यस्तो लेखनबाट पनि चाहिएको छ, अघि उहाँले भनेको सर्वदृश्य सामग्रीका माध्यमबाट पनि चाहिएको छ, पाठ्यपुस्तकहरूमा पनि चाहिएको छ। यी कामहरू नभएको हुनाले नै सही यथार्थ कुराबाट समाज चाहिँ कहीँ भ्रममा पर्छ कि भन्ने खालको आशंका लागेको। यद्यपि भ्रममा पर्ने कुनै सम्भावना छैन, किनभने आज समाज यति जागरुक छ। हामीले गाउँ गाउँमा गएर हेऱ्यौँ भने पनि समाज धेरै जागरुक छ। हिजोको जस्तो समाज आज छैन। सानो नानीले, सानो भर्खरको युवाहरूले पनि प्रतिवाद गर्ने ताकत राख्नुहुन्छ। चेतनाको स्तर उठिसकेको छ, गाउँ गाउँमा उठेको छ। तर पनि हामीले अझै गर्नुपर्ने कामहरू थुप्रै छ, जुन कामहरू हामीले गर्नुपर्ने छ। यहाँ चाहिँ उहाँहरूले गरेका मैले हेरेँ सामाजिक अवस्थाको अध्ययन, सामाजिक अवस्था हिजो के थियो आज के छ, छर्लङ्ग छ नि त। हिजोको अवस्था कति अप्ठ्यारो थियो, के भन्छ यो जातीय उच्च नीचताका बीचमा, वर्गीय विभेदका बारेमा, लिङ्गीय विभेदका बारेमा हिजो कस्तो थियो समाज, हामीले भोगेका छौँ नि त। पछिल्लो पुस्ताले अहिले यहाँ आइसकेपछि कतिपय पुराना कुराहरू नभोगेको होला, उहाँहरूलाई बुझाउन नै यस्ता खालका चिजहरू हामीले गर्नुपर्ने होला। तर सामाजिक अवस्थाको उहाँहरूले गर्नुभएको छ। उहाँहरूले हिजो र आज भन्नुभएको छ र हिजोलाई दुई भागमा बाँड्नु भएको छ। पहिलो भागमा उहाँहरूले पञ्चायतकाल लिनुभएको छ र दोस्रो भागमा बहुदलकाल लिनुभएको छ। र उहाँहरूले आज भनेर चाहिँ अहिले हामी जहाँ छौँ अथवा 62-63 पछिको गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बारेमा व्याख्याहरू गर्नुभएको छ। र यो व्याख्याले चाहिँ हिजोभन्दा आज उज्यालो छ भन्ने देखाउँछ। आजभन्दा हिजो उज्यालो थियो भन्नेहरूलाई यसले मजाले जवाफ दिन्छ। अँध्यारोमा बस्ने तर उज्यालो थियो भनेर व्याख्या गर्नेहरूलाई यसले जवाफ दिन्छ। यसले चाहिँ आर्थिक आवधिक योजनाहरूका बारेमा कति आयो, बहुदल आएपछि कति आर्थिक योजनाहरू बने, पञ्चवर्षीय योजनाहरू कति बने, राष्ट्रिय गौरवका योजनाहरू के के बने, सबै राम्रोसँग यसमा चाहिँ व्याख्या गरिएको छ। महत्त्वपूर्ण योजनाहरू योजनाबद्ध किसिमले कसरी मुलुक अगाडि गयो यो बिचमा, हिजो कति थियो भन्ने कुराको एक एक हिसाब गरेर उहाँहरूले यहाँ ल्याउनु भएको छ। भौतिक पूर्वाधार, सडक सञ्जाल, सडकका बारेमा कति किलोमिटर हिजो थियो, कति किलोमिटर आज छ, रेल मार्गको अवस्था हिजो कति थियो, आज त्यो जनकपुर यहाँदेखि कति आयो, फेरि अहिले बिचको पूर्व पश्चिम राजमार्गमा कति बने, सुरुङ मार्गहरू कतिवटा भए, यसको एउटा राम्रो हामीले पढ्नका लागि यो सामग्रीहरू भेटिन्छ। यातायातकै बारेमा पनि धेरै कुरा उहाँले लेख्नुभएको छ, तथ्याङ्कसहित लेख्नु भएको छ। सञ्चार माध्यमको तुलनात्मक अध्ययन, सञ्चारमा के थियो, हिजो मेरो पिताजी बित्दा म पोखरामा थिएँ पृथ्वीनारायण क्याम्पसमा, 4 दिनपछि मैले पिताजी बितेको खबर पाएर म बाँकेमा गएको थिएँ। आज छिनभरमा एकछिनको खबर हामी पाउँछौँ। ती सञ्चारका कैयौँ सामग्रीहरू अहिले यहाँ छन्, यो अगाडि हेरे हुन्छ, उदाहरण यहाँ हेरे हुन्छ। त्यसो भएर सञ्चारका क्षेत्रमा अरू हाम्रा छिमेकी राष्ट्रहरूसँग पनि तुलना गर्न सकिने कतिपय सुविधा त इन्डियाबाट यहाँ लिएर हामी आएका छौँ भन्ने स्थिति पनि त्यस्तो अवस्था छ। त्यसो भएर सञ्चारका क्षेत्रमा पनि अत्याधुनिक प्रविधिको प्रयोग नेपालले यो कालमा गरेको छ। र नेपालमा संविधानको तुलनाहरू गरिएको छ। राणाकालीन संविधान, 15 सालतिर आएको संविधान, 19 सालमा आएको संविधान, 46 सालमा आएको संविधान, गणतान्त्रिक संविधान, त्यो संविधानले हामीलाई कता डोर्याउँदैछ त्यसको पनि यहाँ चाहिँ अध्ययन गरिएको छ। समाजवादोन्मुख नेपालतिर जानका लागि आएको अहिलेको गणतान्त्रिक संविधान लगायत यसका बारेमा आएका संघीयता अरू विभिन्न पक्षहरूका बारेमा संविधानले जे ल्याएको छ त्यसको तुलना गरिएको छ। त्यसपछि राजनीतिक शासन प्रणालीहरूका बारेमा यहाँ कुरा छ। राज्य संरचना हिजो कस्तो थियो, कहिलेकाहीँ अहिले प्रतिनिधि धेरै भए एकदम मान्छेहरू भनिन्छ नि, त्यसको पनि जवाब छ यहाँ। हिजो कति थियो प्रतिनिधि, हिजो कस्तो व्यवस्था थियो, त्यो पनि यहाँ तुलना गरिएको छ। अनि शिक्षामा गणतन्त्र पछि मात्रै 11वटा विश्वविद्यालय आएका रहेछ। त्यो अगाडिका त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल, पोखरा लगायतका यिनलाई जोड्दा पनि 11वटा विश्वविद्यालय आएका रहेछ। प्रविधि सहितका प्राविधिक समेत, साधारण मात्र होइन। अनि शिक्षामा गाउँ गाउँमा 12 कक्षा पढ्ने विद्यार्थीहरूले घरैबाट जान्छ भनेर उहाँहरूले लेख्नु भएको छ सबै ठाउँ। यो सत्य हो भन्ने मलाई लाग्छ। र त्यसै गरिकन उहाँहरूले प्राविधिक शिक्षाको, स्वास्थ्यका अस्पतालहरूको विवरण दिनुभएको छ र गाउँमा 15 बेडको अस्पताल बनाउने पछिल्लो जुन अभियान हो त्यो पनि उहाँहरूले यहाँ उल्लेख गर्नुभएको छ। विद्युतको जम्मा 227 मेगावाट पञ्चायतमा तयार भएको विद्युत अहिले चाहिँ बङ्गलादेश र भारतलाई सप्लाई गर्छ। एकता त भनिन्थ्यो, म सम्झिन्छु नेकपा एमालेमा हाम्रा नेताहरूले 2000 मेगावाट ल्याउनु पर्छ भन्दा यो हावा कुरा भनेको पनि म सुन्थेँ। त्यो हावा कुरा आज चाहिँ सत्य साबित भएको छ। 2000 नागिसक्यो, 2800 मेगावाट झन्डै आइसक्यो। प्राय त्यसपछि विद्युत, उद्योग, वाणिज्य, आपूर्ति थुप्रै विषयहरूमा उहाँले चाहिँ यो सेयर बजार पर्यटन, कृषि विकास, समावेशिता आदि इत्यादि कुराहरूको यहाँ विस्तृत विवेचना गरिएको छ। उहाँ यहाँ अगाडि उभिनु भएको मैले बुझिरहेको छु र म धेरै समय लिन पनि चाहन्न। मैले खालि के भन्छु भने यस्ता अनुसन्धानात्मक कामहरू, तथ्यमा टेकेर गरिने अध्ययनहरू हामीले गर्दै जानुपर्छ र पाठ्यक्रममा हामीले ठुलो परिवर्तन गर्न सकिन्छ। जातीय विभेदका बारेमा त हामीले कुरा गऱ्यौँ, तर यसै ताका एउटा जातीयता कसरी उत्पत्ति भयो र किन यो बेकारको भ्रम हो भन्ने कुराको एउटा निबन्ध आज पढाउन सकिएको छैन। पाठ्यक्रममा अत्यन्तै पुराना सामग्रीहरू राखेर पढाइराखिएको छ। त्यतापट्टि हाम्रो नेतृत्वको ध्यान दिनुपर्छ र हामी शिक्षा क्षेत्रमा काम गर्नेहरूले पनि त्यो क्षेत्र काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने पाठ्यक्रम एउटा धेरै महत्त्वपूर्ण कुरा हो। पछि आएको परिवर्तनका बारेमा, इतिहासका बारेमा र कैयन इतिहास लेखिन बाँकी छ हाम्रो। उहाँहरूले लेखेको योबाट मलाई के लाग्छ भने अलिअलि भए पनि विभिन्न क्षेत्रको इतिहासका सामग्री अलिअलि त हुने भए नि। कृषिको इतिहास, कृषि हिजो कसरी आयो, आज कस्तो गइराखेको छ, र सांस्कृतिकै क्षेत्रमा थुप्रै कामहरू हुन बाँकी छ। किनभने यस्ता चिजहरू हामीले ल्याएको परिवर्तनलाई स्थायित्व दिनका लागि सांस्कृतिक क्षेत्रले ठुलो योगदान गर्न सक्छ। त्यो क्षेत्रमा अलि कम महत्त्व दिइयो कि भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ। सांस्कृतिक क्षेत्र यत्रो 144 जनजाति, 124 भाषाभाषी भएको मुलुकमा यति धेरै संस्कृति छ। हामीले असल विचारहरू नेपालीमा भएकै चिजलाई पनि अरू भाषाभाषीमा लैजान सकेका छैन, अनुवादकै काम पनि हुन सकेका छैन। युद्ध प्रसाद मिश्रजीको रक्त क्रान्तिका ज्वालामुखी अरू भाषा जान सकेका छैन, पारिजातको जान सकेका छैन, मोहनराज प्रसिद्धको जान सकेन, कृष्ण इच्छुकको जान सकेन। कैयन चिजहरू हामीले नेपालका 124वटा भाषाहरूमा अनुवाद गर्ने काम पनि हामीले गर्नुपर्छ, त्यसलाई पनि लैजानुपर्छ। हामी जति सांस्कृतिक क्षेत्रबाट सन्देशलाई बढी प्रभावित गर्न सक्यौँ त्यति समाज चाहिँ प्रभावित हुन्छ भन्ने मलाई लाग्दछ। मलाई यहाँ उभिएर केही शब्द बोल्ने अवसर दिनुभयो, यसका लागि नेकपा एमालेका उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्य र सँगसँगै मार्क्सवादी ज्ञान केन्द्रका साथीहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद त्यो महत्त्वपूर्ण मन्तव्यका लागि प्रगतिशील लेखक सङ्घका पूर्व अध्यक्ष तथा नेकपा एमालेका सल्लाहकार परिषदका सचिवालय सदस्य डाक्टर जितेन्द्र देव गिरीज्यूलाई। अब आफ्नो यो पुस्तकमाथि आफ्नो संक्षिप्त मन्तव्य राखिदिनका लागि एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष कमरेड बागमती प्रदेशका पूर्व मुख्यमन्त्री कमरेड राजेन्द्र प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मार्क्सवादी ज्ञान केन्द्रको आयोजनामा आयोजित गणतन्त्र अगाडि र पछाडिको नेपाल को यो तुलनात्मक अध्ययन सम्बन्धी यो एक दिने गोष्ठी अथवा पुस्तक विमोचन कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यू, मञ्चमा आसीन नेपाली कांग्रेसका प्रतिनिधि प्रकाश स्नेही, नेकपा एमालेका प्रतिनिधि जितेन्द्र देव गिरीजी, हाम्रो पार्टीका सचिव सावित्री भूषाल लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित हुनुभएका, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय तथा प्रिय मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। मार्क्सवादी ज्ञान केन्द्रले एउटा महत्त्वपूर्ण काम गर्यो। यो कामको सिलसिलामा मैले यो पुस्तक प्राप्त गरेँ केही दिन अगाडि। मैले केही बुँदागत रूपमा हेर्ने मौका पनि पाएँ। यो हेरिसकेपछि उहाँहरूले अध्ययनको उद्देश्यमै व्याख्या गर्नुभएको छ, त्यसलाई पछाडि शब्दमा पनि कोर्नु भएको छ। नेपालका युवामा निराशा पैदा गर्ने, वर्तमानमा भएका विकास निर्माणलाई नजरअन्दाज गरी भ्रम सिर्जना गर्न खोज्ने र नेपालमा अब केही हुन्न भन्ने भाष्य निर्माण गर्न खोजिएको छ। त्यसलाई चिर्न वस्तुगत तथ्यबाट सत्यको उजागर गर्नु, गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष, सामाजिक न्याय, सुशासन र दिगो विकासका लक्ष्यमा नेपालले गरेको प्रगतिलाई अध्ययन, अनुसन्धान र विश्लेषण गरी तथ्याङ्क सहित निष्कर्ष निकाल्नु, उक्त निष्कर्षका आधारमा वर्तमान राजनीतिक व्यवस्थाको उपलब्धिका आधार तयार पार्नु यसको उद्देश्य हो, यसको अध्ययनको उद्देश्य हो भनेर लेख्नु भएको छ। वास्तवमा यही कुराले पनि किन बनाउनु पर्यो, किन छाप्नु पर्यो यो पुस्तक, किन अनुसन्धान गर्नु पर्यो भन्ने कुरा प्रश्न हुन्छ। यो चुनौतीपूर्ण कार्यक्रम कामलाई अनुसन्धानको काम अगाडि बढाउन मार्क्सवादी ज्ञान केन्द्रले डाक्टर निमानन्द रिजालको संयोजकत्वमा विशेश्वर कट्टेल र जानुका पराजुलीजीलाई एउटा जिम्मेवारी दिनुभएको छ। त्यसको लागि अध्ययन अनुसन्धान तथा प्रकाशन उपसमिति गठन गरेर काम गर्नुभएको रहेछ। त्यसैको उपजस्वरूप यो हामीले एउटा सामग्री प्राप्त गर्यौं। अनुसन्धानका क्रममा Manohari Timilsina, Prada Surendra KC, doctor Mukund Bhattarai, doctor Ruma Manandhar, Suryabahadur Ghimire, Ashok Pandey, doctor Arjun Bahadur Ghimire, doctor Janmajay Banjade, Samjhana Wagle Bhattarai आदिले महत्त्वपूर्ण योगदान दिनुभएको रहेछ। म यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु, सबैलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। तपाईँले एउटा नेपालमा अत्यन्त भ्रम सिर्जना गरिरहेको आजको अवस्थामा एउटा सामग्री ल्याइदिनु भएको छ। तर म तपाईँहरूसँग अर्को एउटा माग पनि गर्न चाहन्छु, अलिकति दुःख तपाईँहरूलाई थपिदिन पनि चाहन्छु। यसलाई ह्यान्डबुकको रूपमा, यस्तो होइन, अलि सानो गोजीमा बोकेर हिँड्नु मिल्ने, हातमा लिएर हिँड्नु मिल्ने फ्याक्टहरू ठ्याक्क यसो पल्टाएर हेर्ने बित्तिकै शिक्षामा के प्रगति भयो, हिजो के थियो आज के छ, सडकमा के भयो हिजो के थियो आज के छ, पिउने पानीमा के भयो हिजो के छ आज के, विद्युत उत्पादनमा हिजो कति थियो आज कति छ, ठ्याक्क हेर्ने बित्तिकै उत्तर दिन सक्ने यस्तो सामग्री पनि यसैबाट निचोड निकालिदिनुहोस्। म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। यसले काम गर्न सक्छ, हामी सबैलाई मद्दत गर्छ। तपाईँहरूको जे उद्देश्य हो त्यो उद्देश्य यो पुस्तक छापेर मात्रै पुग्दैन, त्यो चाहिँ कामले बढी महत्त्व हुन सक्छ भन्ने मलाई लाग्छ। सँगसँगै म अलि लोकल डेभलपमेन्टको बारेमा बेसी रुचाउने मान्छे हुँ। तपाईँहरूले यो अध्ययन गर्नुभयो, यो अध्ययनका धेरै कुराहरू खोज्नपट्टि लाग्यो भने मलाई तपाईँहरूले दिएको लिमिटेड टाइममा भ्याउँदैन, सम्भव छैन। किनकि हाम्रो प्रमुख अतिथि योदेखि पल्ला घरमा फेरि अहिले भर्खरै त्यहाँ पनि श्रद्धेय नेता, कम्युनिस्ट आन्दोलनका नेता, पहिलो कम्युनिस्ट महासचिव कमरेड पुष्पलालको जन्म जयन्तीको सन्दर्भमा त्यहाँ कार्यक्रम छ र त्यो कार्यक्रममा उहाँले बोल्न जानुहुन्छ। त्यसो हुनाले उहाँ अलिअलि यसो हेर्दाखेरि छटपटाहट पनि छ, यो छिटो छिटो सकिदियो हुन्थ्यो, आउन त उहाँ नै ढिलो गरे हो हुन चाहिँ है, त अलि त्यस्तो पनि छ। त्यसो भएको हुनाले म धेरै लामो समय लिन चाहन्न। तपाईँलाई मैले अलिकति कामको जिम्मा दिन पनि चाहन्छु। मैले एउटा भने एउटा ह्यान्डबुक पनि बनाउनुहोस् र मैले तपाईँहरूको यो फाइन्डिङ्सहरू पनि हेरेँ। तल तपाईँहरूले चाहिँ नि यो काम गर्न सकिन्छ भनेर तपाईँले यहाँ सिफारिसहरू गर्नुभएको छ, रिकमेन्डेसन। त्यसमा तपाईँले 6वटा बुँदा राख्नु भएको छ। यहाँहरूलाई थाहा छ 753वटा पालिका छन्, 6743वटा वार्ड छन् र देशमा 761वटा सरकार छन्, 3 तहको सरकार छ। त्यो सरकार बनिसकेपछि तिनै तहका सरकारलाई कमान्ड गर्ने, एकअर्कामा समन्वय गराउने र त्यो 3 तहको सरकारको अनुभूति भएको कुरा र त्यसले हाम्रो रक्षा गर्छ, हाम्रो विकास गर्छ, हाम्रो सुरक्षा गर्छ भन्ने खालको कुरा दिने सवालमा स्थानीय सरकारलाई हामीले अलिक ब्युँझाउने कुरा कोसिस गरेका छैनौँ। यो सिफारिसभित्र तपाईँको एक शब्द पनि छैन जस्तो लाग्यो मलाई। त्यो कुरा के हो त भन्दाखेरि यहाँ काठमाडौँमा हुने सङ्घीय सरकार भनेको टेलिभिजनबाट जनताले देख्ने सरकार हो। प्रदेशको सरकार भनेको हामी नजिकै एउटा सरकार पनि छ अरे भनेर सुन्ने सरकार हो। त्यो स्थानीय सरकार भनेको घरमा मान्छे मर्दा कात्रो किन्ने पैसा भएन भने मेरो घरमा लास उठेन भनेर कात्रो किन्नलाई पनि गएर पालिकाको प्रमुखको घोडामा टाउको राखेर रुन पाउने सरकार हो। त्यो सरकार आज के छ? त्यो ठिक ढङ्गले चलिरहेछ कि छैन कि? हाम्रो काङ्ग्रेसको केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, एमालेको एकजना नेता हुनुहुन्छ, अझ कमरेड प्रचण्डलाई भन्छु, उहाँ आफै टिकट बाँड्ने मान्छे हो। तपाईँ बाँड्या टिकटका प्रतिनिधिले तपाईँले भनेअनुसार काम गरिरहेका छन्? एकचोटि सोध्नुहोस् त। टिकट हामीले दिएका हुन्छौँ, तर त्यो टिकट दिने बेलामा मात्रै हो, लिइसकेर उनीहरू जितिसकेर छुपा छुपै सेयर भनेका हुन्छन्। तिनीहरूले कति बिग्रा गरेका छन्, पार्टीलाई कति हानि गरेका छन्, देशलाई कति हानि गरेका छन्, जनतालाई कति हानि गरेका छन्, खोजेका छन्। त्यसो हुनाले त्यतातिर चाहिँ हाम्रो यो अध्ययन पुगेन है जस्तो लाग्यो मलाई। साँच्चै सर्भिस डेलिभरीमा हाम्रा स्थानीय सरकारहरूले गरेको भूमिका चाहिँ कति छ त? अघि काङ्ग्रेसको साथीले उठाउनु भयो सुशासनको पाटो, यता माथिरको यति उहाँ बगानबाट आएको धेरै भइसक्यो होला, यतै काठमाडौँमा घरि शेरबहादुर कहाँ, घरि शेखर कहाँ, घरि कहाँ, को को नेता कहाँ दौडेर दौड्दै उहाँ यतैको सुशासन दिइरहनु भएको छ। वास्तवमा जनताले खोजेको सुशासन त गाउँमा गाउँमा हो कि पल्ला घरमा हो कि आफू भएको प्रतिनिधि सिफारिस लिन जाने निकायमा हो कि होइन? त्यसो हुनाले त्यतातिरको चाहिँ भूमिकाको बारेमा यो पुस्तकमा तपाईँहरूको मैले अध्ययन देखिनँ। यतातिर ध्यान पुगोस्, केही केही कमी भयो भने सल्लाह दिन पाइन्छ, अब गर्नेलाई दुःख हुन्छ होइन, सल्लाह दिन पाइन्छ, मैले सल्लाह दिन खोजेको हुँ। र विशेष गरी यो नेपालको गणतन्त्रको उपलब्धि तीन तहको सरकार हो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि उल्लेख गर्नुभएको छ। तीनवटै सरकारको समन्वय र सहकार्यमा गणतन्त्रको रक्षा, विकास, समृद्धि आदि छ है भन्ने खालको कुरामा अलिकति केही कुराहरू तपाईँहरूको तर्फबाट थप गर्न आवश्यक ठाने मैले। एकचोटि फेरि मनोहरीजीलाई तपाईँले यो टिमलाई फेरि सक्रिय गराउनु पर्ने दिन आयो भन्ने लाग्छ मलाई। मैले अर्को पाटो गणतन्त्र आइसकेपछि के चेन्ज भयो त? म तपाईँलाई एउटा सिम्बोलिक कुरा गर्छु। म पञ्चायतकालमा निरङ्कुश पञ्चायतको विरुद्धमा लडेर चुनाव जितेको देशभरिको एकमात्र जनपक्षीय सभापति। म जितिसकेपछि म गुलाबी रङको सर्ट लाउँथेँ। त्यो मैले लगाएको सर्ट मन पराएर एकजना हाई स्कुलको हेडमास्टरले स्कुलमा ड्रेस राख्नु भएछ। त्यो ड्रेस राखेपछि मलाई पो त्यो प्रतिबन्ध लाउन सकेको थिएन त। त्यो हाई स्कुलको हेडमास्टर लगेर थुनेर त्यो माले सर्टलाई तुरन्त बदल्छ कि बदल्दैन? त्यो गुलाबी रङको सर्ट भने माले सर्ट हो, यो सभापति माले पार्टीको मान्छे हो, त्यसो हुनाले बदल्छस् कि बदल्दैनस् भनेर खड्करामा खरानी रङ हालेर त्यो बच्चाहरूको कपडा जति जम्मै खरानी रङको कपडामा परिणत गर्न लगाएको थियो निरङ्कुश व्यवस्थाले। भनेपछि त्यो लुगासँग पनि इच्छा लागे लाउनु नपाउने व्यवस्था थियो होइन र? हो, त्यसो हुनाले त्यहाँबाट परिवर्तन भएर आज आउँदा मैले तपाईँलाई बताउँ, नीति निर्माणमा दलित, महिला र जनजातिको पोजिसन के छ भनेर एकचोटि खोजौँ त। मैले तपाईँलाई ठ्याक्कै म अरू तथ्याङ्क भन्नपट्टि लाग्दिनँ, भ्याउँदा पनि भ्याउँदैन। निर्वाचनमा दलित प्रतिनिधित्वको कुरा गर्नुहुन्छ भने 48 सालमा 205 जनाबाट एकजना दलित थिए। नेपाली काङ्ग्रेसबाट कृष्णसिंह परियार भन्ने बाँकेबाट जितेर आएका थिए, एकजना दलित थियो। 51-56मा दलित शून्य भयो, एकजना पनि भएन प्रतिनिधि सभामा। 15 सालमा पनि दलितको प्रतिनिधित्व थिएन। 64को संविधानमा 50, संविधान सभा 50 जना दलित प्रतिनिधित्व भयो। 70को संविधान सभामा 41 जना दलित प्रतिनिधित्व भयो। 74को संघीय संसदमा 3 जना प्रत्यक्ष र 16 जना समानुपातिक गरी 19 जनाको प्रतिनिधित्व भएको छ। राष्ट्रिय सभामा 7 जनाको प्रतिनिधित्व भएको छ। यसरी 26 जना केन्द्रीय संसदमा प्रतिनिधित्व गर्न आइपुग्नु भएको छ 74सम्म। ठानी तहमै भन्नु हो भने 74मा प्रमुख 5 जना, उपप्रमुख 10 जना, अध्यक्ष 3 जना, उपाध्यक्ष 11 जना। 79को प्रदेश सभामा 550 मध्ये 31 जना दलित, संघीय संसदमा 16 जना, एक प्रत्यक्ष 15 समानुपातिक अहिले 79को। र स्थानीय तहमा 753 पालिकाहरूमध्येमा नगर प्रमुख 3 जना, अध्यक्ष 6 जना, पालिका अध्यक्ष 6 जना, 9 जना, उपाध्यक्ष नगर उपप्रमुख 8 जना, उपाध्यक्ष 7 जना, यसरी प्रतिनिधित्व भएको छ। हामीले बनाएको सिस्टमले के पनि गर्यो भने 6743वटा वार्डमा एकजना अनिवार्य दलित महिला प्रतिनिधित्व हुने सिस्टम बनायो, जसले गर्दाखेरि निर्वाचनको विधिबाट कहिल्यै आउन नसक्नेहरूले अब राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने मौका पाए, नीति निर्माणमा प्रवेश गर्ने मौका पाए, बजेट कसरी बन्छ भन्ने मौका पाए, सारा कुरा राष्ट्रको भूकुटीको एउटा हिस्साको बारेमा छलफल गर्ने मौका पाए। त्यस हुनाले म यो नीति निर्माणमा दलित र महिलाहरूको पनि त्यत्तिकै एउटा प्रतिनिधित्व, 33% महिला संसदमा, 41% भन्दा बढी महिला स्थानीय तहमा, त्यसरी प्रतिनिधित्व हुने मौका पाएको छ। मैले तपाईँहरूको माझमा व्याख्या गर्नु पर्दैन, राष्ट्रपति उपराष्ट्रपति लगायतका धेरै पोस्टहरूमा प्रमुख र उपप्रमुख मध्ये।